यो संस्था चाहिँ माथि उठिरहेको थियो कि यसलाई चाहिँ के गरौँ भने इन्टरनेसनल लेभलमा पुर्याउने कामहरू चाहिँ हामी गरिरहेको थियौँ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई पुर्याउँ भनेर चाहिँ कर्मचारी साथीहरू पनि पोरै हामीले 27 जना चाहिँ लोकसेवा मार्फत लिएर आयौँ। श्रमिक दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ करिब करिब त्यो सन्चो युनिटमा मात्रै 45 जना चाहिँ करिब करिब काम गर्नुहुन्थ्यो होइन।
अहिले चाहिँ हामीले सेल गरिरहेको प्रोडक्ट चाहिँ सन्चो मात्रै हो कि अन्य जडीबुटी?
हाम्रो चाहिँ सन्चो हो, त्यसपछि चाहिँ के छ भने सन्चो बाम छ, अनि त्यसपछि मसाज ओइल छ, शिलाजित छ। पोहोर हामीले चाहिँ नयाँ प्रोडक्ट चाहिँ लन्च गऱ्यौँ, सन्चो हेयर ओइल भनेर चाहिँ जसरी जटाकेश तेल भनेर निकाल्यौँ। त्यसपछि अर्को चाहिँ अहिले सन्चो मह भनेर चाहिँ निकाल्ने तयारी गरिरहेका थियौँ। यो तलको यही भवनको उतापट्टिको बिल्डिङ त्यो पनि पुरै क्षतिग्रस्त बनाएका छन्, त्यो तयारी गरिरहेका थियौँ। त्यसपछि अर्को चाहिँ हामी सेनिटाइजर निकाल्छौँ। त्यसपछि सन्चो टिमुर, शुद्ध टिमुर भनेर त्यो पनि प्याकिङ गरेर चाहिँ बजार पठाउने कामहरू चाहिँ सुरुवात गरिसकेका छौँ होइन। अब त्यो कति मेटेरियल जल्यो, कति बाँकी छ, यो सबै त्यही बसेर चाहिँ आकलन चाहिँ गरिरहेछौँ।
यो क्षतिको मूल्याङ्कन त यहाँहरूले गर्दै हुनुहुन्छ, यो भएको क्षतिलाई पुनः फेरि सुचारू गर्नलाई चाहिँ कति समय लाग्ला त्यो अनुमान गर्न सकिन्छ?
हजुर, यसलाई त समय लाग्छ होला हजुर होइन। अब फेरि सुचारू, हामी सुचारू जसरी पनि स्मल स्केलबाट पनि सुचारू गर्छौँ। आजभोलि 2-4 दिनमै हामी सुचारू चाहिँ गर्छौँ यसलाई। अब त्यही मासमा चाहिँ नहोला होइन, थोरै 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 गरे पनि हामी कुनै अब अहिले हजुरले हेरिरहनु भएको छ, इभन कि मलाई बस्ने कोठा पनि समेत चाहिँ बाँकी राख्न चाहिँ छोडेको छैनन्। यहीँ उत्पादनका त्यो साथीहरूलाई उहाँहरूलाई बस्ने कोठा समेत चाहिँ राख्नु भएको छैन। कहीँ न कहीँ कुनै व्यवस्थापन गरेर फेरि हामी चाहिँ बहुत छिटै हजुरले सुन्नुहुन्छ होला कि फेरि हामी सन्चोको फिलिङहरू यिनीहरू चाहिँ सबै स्टार्ट चाहिँ गर्छौँ, गर्न चाहिँ हामी तुरुन्त गर्छौँ।
तपाईँलाई सडकमा हिँड्दाखेरि कस्तो महसुस भयो आउँदा जाँदा? कुनै आतङ्कको महसुस भयो?
हिजोको त्यो मान्छेहरू, म त्यो हामी 3 जना महिला थियौँ, त्यो तिन चारजना पुरुष दाजुभाइ थियो।
होइन, आन्दोलन सिद्धिसक्यो, साम्य भइसके पछाडिको चाहिँ तपाईँको
बिहान आउनलाई पनि अब ल अब अफिस त अब यस्तो अवस्थामा छ, बिहान जानु पर्यो, के के जल्यो के के बाँकी रह्यो अब त्यो पनि थाहा छैन। बिहान आउँदा समेत पनि आगो चाहिँ बलि नै रहेको थियो। त्यसपछि फेरि हामी दमकल बोलायौँ होइन। अब अझै यो बिल्डिङ, यो अलि यो बाँकी रहेको बिल्डिङहरू पनि फेरि ध्वस्त होला, ल फेरि दमकल बोलाउँ भने त्यो देखिरह। तर आउन बेलामा पनि डर चाहिँ हामीलाई एकदम बढी लागिरहेको थियो। फेरि त्यो के कुनै अहिले त्यहाँ बसिरहेको थियो, अलि हल्ला हुँदाखेरि फेरि त्रसित चाहिँ हामी भयौँ कि। तर डर त्रासले त हुँदैन, यो कम्पनी हो, व्यवसाय गर्ने कम्पनी हो, हामी फेरि माथि उठ्छौँ नै, सरकारसँग माग्नुपर्ने सहयोगहरू पनि माग्छौँ होइन। बरु हामी चाहिँ आफूले यो कम्पनीलाई चाहिँ डुब्न चाहिँ दिँदैनौँ होइन। यो कम्पनीलाई जसरी पनि अगाडि बढाउँछौँ, चाहे त्यो शाखाबाट उत्पादन गरेर होस् कि सरकारबाट सहयोग मागेर होस् कि अथवा कताबाट गर्नुपर्ने हुन्छ, त्यही हामी बिहानैदेखि 7:30 बजेदेखि 7 बजीसम्म त कर्फ्यू सुनिएको थियो, 7:30 बजेदेखि बिहानैदेखि बसेर त्यही छलफलमा लागेको छौँ। जसरी पनि हामी मोबिलाइज गर्नुपर्छ, कम्पनीलाई चाहिँ पछाडि चाहिँ पर्न दिनु हुँदैन। कम्पनी पछाडि पर्नु भनेको त्यति दुई जति मैले चाहिँ अहिले चाहिँ हजुरलाई 1200-1300-1400 जना मान्छेको करिब करिब डाटा दिइरहेछ, त्यति व्यक्तिहरू चाहिँ के हो भने फेरि उनीहरूलाई चाहिँ यो विदेश जाने चाहिँ हाइवे चाहिँ बनाइदिनु हो कि। त्यही भएर चाहिँ उहाँहरूलाई यहीँ बसेर यहीँ रोजगारी गर्ने, यहीँ आफ्ना प्रोडक्ट बेच्ने, स्वदेशी वस्तुहरू जसरी भए पनि उत्पादन गर्ने, त्यही वस्तुहरू प्रयोग गर्ने र यो कम्पनीलाई फेरि आर्थिक रूपमा चाहिँ सबल बनाउने प्रयास चाहिँ हामी गर्छौँ। र यो मनोबल चाहिँ मैले अझै पनि गिर्न दिएको छैन। तर फिलिङ भन्नुहुन्छ भनेपछि आज बिहान पनि मलाई त आँसु थाम्न सकिनँ। हामी सबै साथीभाइ होइन, श्रमिक दिदीबहिनीहरू पनि आउनुभएको थियो। 70% यो कम्पनीले महिला रोजगारी प्रदान गरेको छ। 70% यहाँ महिलाहरू मात्रै काम गर्नुहुन्छ। कस्तो कहाली लाग्दो अवस्थामा हामी छौँ भने हजुरहरू पनि इमेजिन गर्नुहोस्, सम्बन्धित निकायसम्म चाहिँ हाम्रो सम्पूर्ण कुराहरू पुर्याउनुहोस्, सहयोग गर्नुहोस् होइन। यो कम्पनीलाई चाहिँ पुनः फेरि के गर्नुपर्छ भने माथि चाहिँ उठाउनुपर्छ।
यो कम्पनी उद्योग मन्त्रालय अन्तर्गत हो कि स्वास्थ्य मन्त्रालय, वन तथा वातावरण मन्त्रालय अन्तर्गत?
वन तथा वातावरण मन्त्रालय अन्तर्गत हो। आज बिहान वन मन्त्रीज्यू, त्यसपछि हाम्रो गृहमन्त्रीज्यू पनि आउनुभयो, उहाँहरूले पनि अवलोकन गर्नुभयो र म सहयोग गर्छु आफ्नो त्यहाँ ठाउँबाट चाहिँ पनि प्रतिबद्धता जनाउनु भयो। यो कम्पनी डुब्न दिनु हुँदैन। यो एकदम विशेष किसिमको कम्पनी हो। यो जङ्गललाई, बोट बिरुवालाई नाश नगरिकन खेतीबाट चाहिँ विभिन्न प्रकारका औषधि गुणहरू, सुगन्धहरू निकालेर त्यसको व्यापार गर्ने कम्पनी हो। यो कम्पनी भनेपछि यसलाई मात्रै हजुरहरू चाहिँ नहेरिदिनुहोस्। यहाँबाट चाहिँ के छ भने अरू पनि व्यवसाय त र मेटेरियल पनि उत्पादन गर्छ, अरू व्यवसायहरूलाई पनि टिक्ने वातावरण चाहिँ बनाइदिरहेछ। एसेन्सियल ओइलका एक्सपोर्टरहरू
यति मात्र होइन, आयातलाई पनि थोरै भए पनि प्रतिस्थापन गर्यो,
आयातलाई पनि प्रतिस्थापन गर्छ, निर्यात पनि गरिरहेछ,
निर्यात पनि गरेको छ। कहाँ कहाँ गर्छ निर्यात चाहिँ?
नेपालको सबभन्दा ठुलो एसेन्सियल ओइलको प्रोड्युसर भनेपछि हाम्रो कम्पनी हो होइन। धेरै के अरे एसोसिएसनहरू एसेन्सियल ओइलका चाहिँ साथीहरूले चाहिँ एक्सपोर्ट जुन गर्नुहुन्छ त्यसको सप्लायर फेरि हामी हो, उहाँहरूलाई हामी सप्लाई गरिदिन्छौँ। हामीले बढी म्यानुफ्याक्चरिङलाई कन्सन्ट्रेसन राख्छौँ, त्यसपछि चाहिँ भ्यालु एडिसन गरेर चाहिँ नेसनल मार्केटलाई चाहिँ बढी फोकस गरिरहेछौँ होइन। तर हामीसँग चाहिँ उहाँहरू पनि जोडिनु भएको छ जसले एसेन्सियल ओइलको एक्सपोर्ट गरिरहनु भएको छ, हामी कहाँबाट लानुहुन्छ, त्यसपछि एक्सपोर्ट गर्नुहुन्छ, उहाँहरूको क्राइटेरिया अनुसार हामी उत्पादन गरिदिरहेको हुन्छौँ, प्रोडक्सन गरिदिरहेको हुन्छौँ। यी सम्पूर्ण काम चाहिँ यो कम्पनीले चाहिँ गरेको छ। यो कम्पनीको मूल्य अथवा यसको ऊ चाहिँ भ्यालुमा राख्न, डिजिटमा राख्न पनि गाह्रो छ।
अब गृह प्रशासनले यो आतङ्कित परिस्थितिबाट चाहिँ नआत्तालिनुहोस्, हामी छौँ, शान्ति सुरक्षाको ग्यारेन्टी छ भन्ने खालको त्यस्तो खालको कुनै यहाँलाई ऊ आएको छ आश्वासन या त्यो खालको विश्वास दिने गरी?
त्यो चाहिँ भन्नुभएको छ होइन। अब शान्ति सुरक्षाको यिनीहरूको कुराहरू चाहिँ गर्नुभएको छ, तर त्यतिले त फेरि प्रोडक्सन स्टार्ट हुँदैन नि। हामी त व्यवसाय गर्ने कम्पनी हो, हामीलाई फेरि रिस्टेट गरिदिनुपर्छ। हाम्रो त भवनहरू हजुरले हेर्नुभयो, मेसिनहरू हेर्नुभयो, मैले त यति त प्रतिबद्धता अनि एकचोटि चाहिँ हजुरहरू पनि मनन गरिस्यो त। मैले भन्न त भने कि म प्रोडक्सन जसरी पनि स्टार्ट गर्छु, त्यसको विकल्प खोजौँला, छलफल गरौँला। तर यसो हेर्दाखेरि हजुरले कहाँ हामीले उत्पादन गर्दाखेरि उचित लागेको छ होला, एउटै ठाउँ बाँकी राखेको छैन, बस्ने ठाउँ हामीले राखेको छैन। यहाँ महिलाहरू 3 जना चाहिँ भागिरहेछन्, लु समात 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 यिनीहरूलाई पिट, यिनीहरूलाई उ गर भनेर चाहिँ समातेर ल्या भनेर चाहिँ यिनीहरूलाई चाहिँ सबैलाई बाल भनेर भन्दैछन्। यस्ता कुराहरू भन्ने हो त? यो त के भयो? यो यसलाई आन्दोलन भन्छ त? यो हामीसँगको रिस हो कि कोसँगको रिस हो भने कसको विरुद्धमा आन्दोलन? यो कम्पनीको विरुद्धको आन्दोलन हो यो। यस्ता कुराहरू त एकदमै के छ भने गैर जिम्मेवारपूर्ण, गैर कस्तो, यसलाई चाहिँ के भन्ने हामी भनेको हामीसँग त शब्द छैन भन्नलाई। त्यही भएर उहाँहरूको व्यवस्थासँग के कुरो छ त्यो हामी जान्दैनौँ। हामी यो कम्पनी हो, हामी व्यवसाय गर्ने संस्था हो, हामी कुरो कुरो आफ्नो उत्पादन गर्छौँ, बेच्छौँ होइन। त्यो बेचेर चाहिँ पैसा ल्याउँछौँ, त्यो पैसाबाट त हामी सबैजना तलब खान्छौँ, विभिन्न कुराहरू गरेका हुन्छौँ होइन, आफ्नो कामहरू गरिरहेको हुन्छौँ। त्यस्तो स्वायत्त एकाइ हो व्यवसाय गर्ने। यिनीहरूलाई त फस्टाउनलाई पो, यसलाई अझै माथि बढाउनलाई पो दाजुभाइहरू सबै दिदीबहिनीहरूको सहयोग चाहिँ हामीलाई चाहिएको थियो। यो त हामीसँगको त लडाइँ त होइन, हामी किन पीडित भयौँ भनेर यो प्रश्न त हजुरहरूको पनि मनमा होला, हाम्रो पनि मनमा यो कुरो चाहिँ छ।